खोला कुद्नेमा बनाए।
सुस्ती हुनको लागि दिएको कुरामा के को आपत्ति? जोसुकैले जेसुकै भन्नुहोस्, बालै बालै फर भन्छु म त।
लान्छ अनि गाडी लान्छ अनि कृषि बजारदेखि लान।
ल।
बैल चाहिँ अब यो बङ्कुट नखानेहरूलाई कुखुरा।
गाडीमा मैला लाग्ला लाग्ला गरेर होइन, दुई चारपट्टि गाडसँग हिँड्नु पर्नेमा चारपट्टि जनता
नमस्कार दर्शक महानुभावहरू, आज पनि म फेरि पनि किचनमा आइसकेको छु। हाम्रो हजारौँ श्रमदाताहरूलाई किचनमा खाना पकाउने टिम हुनुहुन्छ, उहाँहरूसँग म थोरै कुराकानी गर्छु, किनभने प्रायः म जहिले पनि किचनको चाहिँ तपाईँहरू सामु यो लिएर आइरहँदाखेरि चाहिँ आज पनि तपाईँहरू सामु मैले किचनमा काम गर्ने टोली, किचन हाम्रो सहयोग खाना दिने
खाना गर्न पक्का हामी श्रमदाता नै हौँ।
हजुर
किचनमा पनि खाना पकाउने पनि कुक होइन,
को श्रमदाता आए के अरे श्रमदाता, यो पनि श्रम नै हो।
श्रमदातै हौँ, श्रमदाताले नै पकाएको।
हजुर। र यहाँ तपाईँहरू काम गरिरहनु भएको छ माइजू, आज तपाईँ खोलामा ढुङ्गा नभइकन यहाँ श्रम गरिरहनु भएको छ।
हजुर, खोलामा अब अलि ढाड दुख्छ होइन, अनि अब सक्ने ठाउँमा यहाँ श्रमदान गरेको।
हजुर हजुर, श्रमदान गर्नुभएको कस्तो लागिरहेछ त हजारौँ श्रमदाताहरूलाई होइन?
सक्ने
तपाईँ आफैले यहाँ सघाइरहँदा तर तपाईँले ह्याप्पी खुसी, अनि यहाँ तपाईँहरूले बनाएको खाना खान झन् झन् खुसी होइन?
एकदम ह्याप्पी खुसी, ह्याप्पी खुसी। अनि खानु पाउँदा मिठो मिठो उयो पकाउँदै गर्दैछु होइन, ह्याप्पी खुसीले गर्दैछु, बात मार्दै एक दिन भए पनि दिमाग हजारौँ छ, हजारौँ।
हजुर हजुर हजुर, त्यही त अघि त्यहाँ देख्नुभयो होला यति धेरै हजारौँ श्रमदाताहरू, कसरी यति धेरै श्रमदाताहरू आउन सफल भए त?
अब यो पाक लग्यो अकस्मात होइन, अब भगवान्सँग कसले देख्ने होइन, कुन दिन उसले वर्षाइदिन्छ थाहा हुँदैन वर्षा भनेको।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अब सबैले बुझेर हाम्रो त्यो गयो लग्यो हाम्रो होइन, बच्चाहरूले खेल्ने ठाउँ यो चाहिँ हामीले सबैले बनाउनै पर्छ, जानै पर्छ भनेर उनीहरूको मनले त्यो भएर सबैजना आयो क्या, उनीहरूको मनले सबैलाई पठायो क्या, त्यो बनाउनै पर्छ भन्ने भयो क्या सबैको मनमा होइन।
हजुर,
अब बुझ्नेले, विकास सम्झिनेले, अब विकास नसम्झिने विरोधी त खोला कुद्नेमा बनाए आहा भन्दै बसेको छ।
हो नसम्झिनेले त के के भन्छन्? ओहो, खोलाको पैसा खोलामा गयो पनि भन्ने।
खोलाको पैसा खोलामै गयो आहा भन्दै हाँसिरहेछन् होइन, तर बनाउँछ।
ओहो, बनाउनुहुन्छ।
अब भोलि पर्सि हाम्रो नाता नातिनी खेल्छ, खेल्छ, राम्रैको लागि जे हुन्छ राम्रै लागि हुन्छ, हरेक राम्रै भएको छ, राम्रै बनिँदै गएको छ, सबै भएकै छ, बनिएकै छ त।
ओहो, जे हुन्छ राम्रैको लागि हुन्छ।
अनि कुन असफल भएको छ त?
हजुर,
केही असफल भएको छैन नि। अब कति ठुलो यहाँ अब चौतारी बन्दैछ फेरि, गोर्खा चौतारी कतिको 1 करोड 1.5 करोडको बन्दैछ, 6 महिनाभित्र बनाइसक्ने भन्ने कुरा।
होस्, गोर्खा पार्क। ओहो, गोर्खा चौतारी। किन माइजू योभन्दा अगाडिको जनप्रतिनिधिहरूले होइन यस्तो काम गर्यो भने त सघाउँदा हुँदो रहेछ नि त जनताले त नि,
जनप्रति चाहिँ आफूले ज्यान दिएर खट्ने मान्छे चाहिँ पर्यो भने, त्यो चाहिँ पर्यो भने अनि जनता त सबै अब पछाडि लागिहाल्दो रहेछ नि, गुरुरु भेडा गर्दछ गुरुरु एउटा राणा निक्लेर हिँडेपछि त अनि ऊ गाडीमा मैला लाग्ला लाग्ला गरेर होइन, दुई चारपट्टि गाडसँग हिँड्नु पर्नेमा चारपट्टि जनतासँग गुरुरु
नभएका हो? ओहो, हजुर, जनताले लागिहाल्दो रहेछ। ओहो, कमिलाको ताती सरी होइन?
खुकुरी भिरेर रेखरेखै वन फाड्ने, झार फाड्ने, बिरुवा रोप्ने, यस्तो रोप्ने मेयर पाउँदा संसारै सबैले खोट्ने रहेछ नि त।
हजुर हजुर,
यी खटे त अनि अहिलेसम्म खटेका छ त, संसार बनाइसक्यो त, यो कसको लागि फाइदा? सबै नगरपालिकाकै लागि।
ओहो,
यो बन्यो, यो टिकट अब छिर्छ नगरपालिकामै जाने त्यो पैसा।
त्यो त कतिपयले त भन्ने त माइजू होइन, अब के अरे मागेर बनाएको पार्कमा टिकट लिन्छ पनि भनेर भन्ने भन्छ नि त नि।
पाइन्छ होला होइन,
अब मागेर अनि हाम्रो नगर सानो छ, हाम्रो नगरको बजेटले त यस्तो बनाउनै पुग्दैन।
एउटा मेरो तर पारी छ, अब यता ल्याउनु दिएन मलाई,
नगरको बजेट बेसरी थुप्रै भए त त्यो भन्नै पर्दैन, बनाइहाल्छ नि मेयर साहब। त्यो बजेट नभएर त दुनियाँ दाताको पैसाले बनायो, दुनियाँको उनीहरूको बाउआमाको नाममा बनाएको छन्, के भयो त?
म त खाना बनाउने मान्छे हो भनेर भन्दा त पर लगेर राख्ने ठाउँै छैन भन, फोनै लाग्दैन।
बन्ने संसार दाताले दिएर पनि धरान नगरकै आम्दानी नगरकै लागि त भयो नि, धरान जनताकै भयो नि त।
मेरो पारी छ 60-85 हो क्या, मेरो
नगरले आय स्रोत भयो होइन?
नगरकै आइछ त बढाइदियो बनाइदियो नि त सबै दाताले।
60-85 हो क्या मेरो चाबी चाहिँ।
भनेपछि यो एउटा वनमाला घारीमा फलफुल बोट बिरुवा रोपेर पार्कहरू।
यहाँ आफै हेर्नु न, अब यो फलफुल के चाहिँ छैन, जमुनाको बोट रे, किटीको बोट रे, त्यो आँपको बोट रे,
हजुर
मेरो चाबी दिनु नानी।
अम्बकको बोट भन्यो, यो के जातिको बोट अरे, कोला भन्यो। यहाँ हेर्नु न, अब यो 3 वर्षभित्रमा यो यति ठुल्ठुलो भयो, यो यिनीहरू फलेर फुलेको देख्दा यो संसारै के हुन्छ?
अनि त्यसको त्यस्तो बडो वरिपरि यता भित्ता उतापट्टि यतापट्टि फलफुल फलिराखेको, त्यसमा विशाल घुम्ने बस्ने चौतारी।
ओहो, परिकल्पना गर्दा कस्तो होइन आनन्द।
अनि त्यो कल्पना गर्नु त सबै दुनियाँ अब के अरे घुम्नु आउने, टुर आउने टाढाको मान्छेहरू आउँदा वरिपरि बिरुवापात फलफुल फलिराखेको, अनि त्यसको त्यसको छेउमा गोलो न गोलो वरिपरि कति राम्रो चौतारी पार्क बनाउनु पर्यो, बन्नु पर्यो।
भनेपछि एक दिनमा पनि घुम्न नसक्ने। हजुर,
म पैसा दिन्छु नि तपाईँहरूलाई, बिल ल्याउनु उहाँलाई मासु
कति आनन्द आउला। उनीहरूले पनि त्यो टिपी नखा भन्नु पर्दैन, सरकारी हो, मेरो बारीको होइन, उसले एउटा दुइटा टिपेर खानु पाइहाल्छ, खानु पाउँछ त, सरकारी हो होइन, त्यो सबैले खाने हो।
पाउँछ। ओहो
अनि भरे भेटेन भने
अनि कति आनन्द आउँछ होला उनीहरूलाई त्यो फल फलिराखेको देख्दा, त्यो चौतारा बसेर यो चाहिँ बन्नेपछि अर्कै हुन्छ क्या फेरि।
दिइहाल्छ त।
अनि कल्पना गर्नु त, अनि त्यहाँ मेरो बाउआमाको म चौतारा राखेँ
ए हातमा लेखेर दियो भने हुन्छ क्या, हामीले जसरी
ओहो, राख्दै हुनुहुन्छ,
फलैचा बेन्ची, मैले अस्ति नाम मेरो
त्यसरी उयो गर्ने त हो।
लेखाइसक्नु भएको छ,
एड्रेस दिइसकेको छु, पैसा दिनु मात्रै बाँकी,
गर्दा त काट्नु
बाँकी छ।
टिपाइसकेको।
हजुर, एउटा फलाइचाको कति पर्यो माइजू?
28,000 भने, 28,000 भनौँ 30,000 भन्ने एउटाको।
28,000, 28-30 हजार चाहिँ भनौँ न। ओ एउटाको।
म चाहिँ एउटा आमा एउटा बाउकोमा भन्ने राख्ने विचार।
ए हजुर, हुन्छ माइजू, हस्, हजुरसँग फेरि पनि जोडिन्छौँ। र यसै गरेर यहाँ मुलाहरू काटेर यो के को लागि? अचारको लागि कि सलादको लागि?
यो अब फत्के अचार, यो त के अरे काम गर्नेहरूको लागि।
फत्के अचार हो, ल काम गर्नेहरूको लागि।
अब आलु, बन्दाकोपी, आलु के के छ त, भेराइटी छ, भेराइटी छ।
ओहो, ओ my गड, यहाँ भात पनि पाकिसकेछ। ओहो, भेराइटी छ, भेराइटी, सुँगुरको मासु, कुखुराको मासु,
सुँगुरको मासु, कुखुराको मासु, कोपीको आलु, भेराइटी छ आज।
ओहो स्वादिष्ट,
स्वादिष्ट, एकदम स्वादिष्ट छ, स्वादिष्ट। दाताहरूले खुवाएको यो, दातैले हो यो, कुनै कसैको यो के अरे मेयर साहबको के अरे पर बजेटले होइन, यो सबै दाताले, यो कमला लिम्बूले ल्याएको दाता।
दाताले खुवाएको, नगरपालिकाको बजेट होइन माइजू? होइन। ओहो हो हो। र कतिपय मान्छे त मासु भात खानु गयो भन्छ नि त नि।
अनि काम गरेर चाहिँ खानु परेन त, उनीहरू मासु भात खान्छौँ भनेर आएको हो त।
हजुर,
अब दाताहरूले पैसा पठाउँछन्, खुवाउनु परेन, खाओ, यति साह्रो ढुङ्गा बच्चा काम गर्छ, लु खाओ खुवाओ, हाम्रो पैसालाई खुवाओ भन्दै उनीहरूले आफन्तले पठाउँछ, खुवाउनु परेन त।
हो, त्यही त, अब कतिपय मान्छेले ओहो ओहो
तिनीहरूको आरिसले हुन्छ त, उनीहरू पनि आउँछ त मासु भात खानु। अनि काम नगरेर खाने भए पनि आउँछ, दिन्छु म एक एक ताल खानु।
ओहो, भनेपछि माइजू एउटा होइन, जुन विदेशमा हुनुहुन्छ हाम्रो दाताज्यूहरू, उहाँ यहाँ आएर श्रम गर्नु सक्नुहुन्न, त्यसकारण चाहिँ उहाँहरूले पैसा दिएर चाहिँ खाना खुवाउनु भनेर पैसा दिनुहुन्छ।
शरम, उनीहरूलाई शरम गर्नु सक्नुहुन्न, अनि खाना खुवाउनु चाहिँ दिएको दिएकै छ, दिएको दिएकै भदौभरिको पेट भइसकेको रे, अनि कुरै सक्यो नि।
प्याक भइसक्यो,
अनि अब जति अनि कुरै सक्यो नि, अब जति भदौभरिको प्याक भयो, त्यहाँदेखि पछाडि त दसैँ लाग्छ, गर्ने कुरो हुँदैन।
कुरै सक्ने होइन माइजू? हजुर हजुर, हो हो, दसैँमा छुट्टी हुनु पर्यो होइन, फेरि स्टार्ट हुन्छ होइन।
दसैँमा त अलिकति होइन, अनि दसैँ पछाडि फेरि स्टार्ट।
ल हुन्छ माइजू, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो एकदम समाजसेवी हाम्रो गङ्गा माइजू हुनुहुन्छ। र यसै गरेर यहाँ खानाहरू सबै पाक्दै रहेछ। ल यसरी खाना पनि रेडी भइसकेको छ एक बार। यहाँ यो कोपी आलुहरू सबै भइरहेछ भने यता हाम्रो आज दुई थरी मासु पकाउँदै हुनुहुँदो रहेछ नानाहरूले। र अघि खाजा खाएको थालहरू चाहिँ यसरी माझ्दै हुनुहुन्छ हाम्रो नानाहरू। र प्याजहरू यति धेरै तयारी छ र एकदमै हाम्रो मिठो मासु पकाउने हाम्रो दाइ शङ्कर दाइ हुनुहुन्छ। असिन र पसिन हुँदै श्रम गरिरहनु भएको छ।
यो चाहिँ हामीले रोपेको यो यो चाहिँ ओरिजिनल है,
ल ल तेजपत्ता, ल
हो हो,
ओरिजिनल तेजपत्ता यो
ओ my गड,
यो त अर्ग्यानिक चिजहरू हो।
अर्ग्यानिक।
यो त इन्डियामा लान्छ अनि गाडी लान्छ अनि कृषि बजारदेखि लान।
ल अब सेन्ट पनि मिठो आउने भयो होइन। ल ठिक छ, मासु पकाउँदै हुनुहुन्छ भनेपछि यति मात्रै हो कि मासु अझै पकाउनु छ दाइ?
यता पनि छ चिकन, चिकन छ नि।
ए भनेपछि आज दुई खालको मासु हो। चिकन पाकिसक्यो? ए हजुर हजुर, ओहो आज ल हो,
पानी सिकाउनु।
ल सुँगुरको मासु यति धेरै मिठो खालको मासु ल हाम्रो दाइले पकाउँदै हुनुहुन्छ।
विशाल पार्नु त नानी,
र यहाँ कुखुराको मासु पनि रेडी भइसकेको छ भने यता खोर्सानीहरू पनि रेडी भइसकेको छ, तयारी अवस्थामा छ।
अब त सुक्दै गयो, अब चाहिँ यो उयो तेल
र हाम्रो यहाँ सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ खाजा खुवाउनको लागि चाहिँ कमला नानाले कोर्डिनेट गरेर उहाँको तर्फबाट लिइरहनु भएको छ।
यस्तो अर्को हातमै छोरी
ल दाइ भनेपछि आज कति केजी मासु पकाउनु भयो श्रमदातालाई?
आज ठ्याक्कै यो बङ्गुरको यो हाम्रो धराने कालो बङ्गुर चाहिँ, काले बङ्गुर चाहिँ 30 केजी, अनि हाम्रो ब्रोइलर चाहिँ अब यो बङ्गुर नखानेहरूलाई कुखुराको भनेर होइन, अब कुखुराको चाहिँ जसले पनि खानुहुन्छ, तैपनि अब बङ्गुर नखानेलाई चाहिँ भनेर चाहिँ 10 केजी छ।
ओहो हजुर, धरानी काले बङ्गुर 30 केजी। ओ my God, 30 केजी। ओहो। अनि बङ्गुर कुखुरा नखानेलाई चाहिँ के छ?
बङ्गुर कुखुरा नखानेलाई त भेराइटी छ नि यहाँ, हेर्नु न। अब आलु दम बन्छ, फ्यात्के अचार बन्छ, त्यसपछि भएन यो कोपीको सलाद बन्छ, के के छ के के छ, दाल छ, चटनी छ, सलादहरू छ।
हजुर, दाल छ होइन, चटनी छ। ओहो,
आज स्पेसल छ, स्पेसल।
स्पेसल। अस्ति भन्दै हुन्थ्यो 5 स्टार भन्दै हुन्थ्यो, 5 स्टार हो?
आज मैले 5 स्टार होटेल हो, एकदम 5 स्टार होटेलमा।
ओहो, 5 स्टार होटलमा नपाउने चिजहरू छ।
हजुर, किनभने
ओहो, आज कति केजी भात खाना पकाइसक्नु भयो त?
खाना दही बान रेडी भइसकिसक्यो, दाल रेडी भइसकिसक्यो।
हजुर,
अब तपाईँको यो मासु पाक्नु बाँकी छ। चिकन चाहिँ हामीले तारेर रेडी गरेको छौँ, उसको चाहिँ अब मसला बनाएर एड गर्नु मात्रै बाँकी छ। सबै रेडी भइसकिसकेको छ।
रेडी भइसक्यो। भनेपछि जुन अहिले तपाईँले देख्नुभयो तल श्रमदाताज्यूहरू होइन, उहाँहरूलाई खानाहरू तपाईँले पुऱ्याउनु सक्नुहुन्छ त? आज चाहिँ निकै अत्यधिक बढी मात्रामा श्रमदाताहरू हुनुहुन्छ नि।
होइन, मैले हेरेर अघि नै यसो अनुमान गरेर आएँ, तपाईँको 700-800 जना हुनुहुन्छ आज।
हजुर,
किनभने आज आउँदै हुनुहुन्छ।
अझै पनि आउँदै थपिँदै हुनुहुन्छ। हजुर,
आज काम पनि एकदम हार्ड काम छ, किनभने यो हाम्रो चाहिँ एकदम विडम्बना के छ भन्दाखेरि यो प्रकृतिसँग हामी लडेर यो नसकिने हो।
प्राकृतिक प्रकोप। ओहो,
किनभने अब प्रकृतिले अब त्यो भएको होइन, अब दुबई जस्तो ठाउँमा त अस्ति पानीले डुबाउ भएर हो किन कति गाडी डुबे कति हो।
डो भयो। ओहो, त्यस्तो विकसित ठाउँमा त होइन।
अब हाम्रो यो ठाउँमा त हामीले अझ अलिकति तटबन्धनहरू गरेको थियौँ, त्यसले गर्दाखेरि बचेको।
ओहो,
त्यति नगर्नु भने ड्याङ डुङ सबै लान्थ्यो। हेर्नुहोस्, यो हाम्रो मेयर साहबले जुन यो पार्क बनाउनु होइन, यो जुन अब एसडिबी गार्डन, रोज गार्डन होइन, सबै यो गार्डनहरू यो चाहिँ बनाएर चाहिँ जे होस् यो बचिराखेको छ। नत्र भने तपाईँको केही नबनाउनु यहाँ पहिलाको जस्तो त्यस्तै हुनु भने यहाँ त एकदम ठुलो एकदम क्षति हुन्थ्यो। तपाईँको यहाँबाट हान्ने र फुस्रे पनि हानिनु सक्थ्यो, काटिङले कटिङ हान्दै हान्दै जाँदाखेरि। तर हामीले यो पानी चाहिँ तपाईँको गेबिन तारहरू लाएर यति ठुल्ठुलो हेभी लाएर पनि तपाईँको पानीलाई हामीले डोल्याएर लगेको छौँ नि त, तर र पनि त यति क्षति गरिराखेको छ।
ओहो ओहो, हजुर हजुर। र दाइ अब तपाईँले यसो भनिरहँदाखेरि जुन अब मेरो साम्पाङको अवधि 3 वर्ष मात्रै छ होइन, जुन अब नगर प्रमुख हो होइन, त्यसभन्दा पछाडि अब के हुन्छ त?
हजुर,
त्यसभन्दा पछाडि हाम्रो मेयर साहब भइसक्यो हुँदा मात्रै संरक्षण हो कि त्यसपछि पनि तपाईँहरूको संरक्षण के योजना बनाउनु भएको छ?
होइन, यो त 25सम्मै हुने नि, अब बनाउँदै नगरपालिकालाई हस्तान्तरण गरेको छ। तर आजको यसो हेर्दाखेरि चाहिँ अलिकति दुःखदायी कुरा के छ भन्दाखेरि नगरपालिकालाई चाहिँ हस्तान्तरण भइसकिसकेको हो नि त त्यो हाम्रो सचेत धरानले रक गार्डन त।
रक गार्डन।
तर पनि खै मैले त्यसमा चाहिँ अब हाम्रो अब होइन धरानको सबै मैले उपस्थित भएको देखिनँ।
ओहो,
यहाँ त अझ तपाईँको त लाखौँ हजारौँ हुनुपर्ने हो नि त।
देख्नु भएन। ओहो, किन? हजुर, एकछिन अब त्यसो भनिरहँदाखेरि चाहिँ किन यो व्यक्तिको जस्तो सोचेको हो त अनि जनताले? यो त धरान नगरको भइसकेपछि चाहिँ झन् धेरै आउनुपर्ने होइन श्रमदाता?
हो, खै त अब त्यो जो जो मान्छेले त्यस्तो सोच्नु भएको छैन उहाँहरू श्रममा इन्भल्भ हुनुभएको छ।
ओहो,
कति चाहिँ अब आउनु मन भएर पनि आउनु अब नपाएको बाध्यता छ। अब कति चाहिँ अब एउटा केही केही तत्त्वहरूले पनि छेकिया होला होइन, आउनुमा अब बाधा अर्चन गरे होला। मान्छेलाई आउने मन हुन्छ र पनि अब किनभने ए बक्लास त्यहाँ जाने होइन, अब घरको सदस्यहरूलाई पनि त्यो भन्छ नि त। जस्तै मलाई यो श्रमदान यो अभियान चाहिँ मन नपर्नु भने मेरो घर फ्यामिलीलाई त्यहाँ नजा भनेर भन्थ्यो होला नि त, त्यस्तै भएर रोकिएको होला होइन।
हजुर हजुर। ओहो, र के भन्न चाहनुहुन्छ त अब होइन, हाम्रो के अरे भनौँ न जति पनि एउटा रक गार्डन चाहिँ एउटा व्यक्तिको नभइकन, रक गार्डन बनाउने मान्छेहरूको नभइकन र सहयोगदाताहरूको नभइकन नगरको हो भनेर जानकारी दिनको लागि के भन्न चाहनुहुन्छ त सबै?
यो त हो, यो त आम धरान जनताको, यो आम धरानवासीको हो यो, किनभने इन्कम स्रोत हो यो चाहिँ।
हजुर,
तपाईँको दिन प्रतिदिनको चाहिँ महिना के अरे दिनको चाहिँ तपाईँको 15-20 हजार रुपियाँ चाहिँ इन्कम भइराखेको छ नगरलाई। भनेपछि अब यसरी क्षति गर्दाखेरि चाहिँ हामी सबै चाहिँ लागेर चाहिँ अब एक दिनको श्रम दिँदाखेरि चाहिँ यो बच्छ भने किन नदिने होइन? सबैजना जुट्नु पर्यो यसमा। मैले देखिनँ आज अध्यक्षज्यूहरू पनि कोही देखिनँ, किनभने अस्ति चाहिँ अब हस्तान्तरण हुने बेलामा त आउनुभएको थियो नि त उहाँहरू, आज चाहिँ आउनु भएन। मैले त्यसमा चाहिँ अलिकति मलाई दुःख लागेको छ, किनभने उहाँहरू आएर कामै गर्नु नसके पनि उपस्थिति भइदिनु
सहभागिता जनाइदिएको भए हुन्थ्यो भन्ने तपाईँको धारणा।
भएको भए चाहिँ मलाई र सबैलाई खुसीको कुरो हुन्थ्यो होला होइन। अब यो धरान चाहिँ पनि यहाँ अहिले मेयर साहबलाई सपोर्ट गर्ने मान्छेको मात्रै होइन क्या, यसमा त तपाईँको त नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैजनाको हो नि त होइन। अब उहाँहरूको सबैको हाम्रो यो सबैको हो भनेपछि त उहाँहरू पनि आउनुपर्ने हो नि त। तर उहाँहरू किन आउनु भएन?
र दाइ अब यति धेरै सहयोग गर्नुभयो, सहयोगदातालाई के भन्न चाहनुहुन्छ अन्तमा?
बनाउनु न।
सहयोगदाताहरूलाई त म त सल्युट हान्नु चाहन्छु। उहाँहरूले जुन तरिकाले सहयोग गर्नुभएको छ नि, यहाँ अब धरानै नभए पनि बाहिर बाहिरकोले पनि गर्नुभएको छ होइन। अब उहाँ बाहिर बाहिरको मान्छेले त यो धरानको विषयमा यति धेरै चासो राखेर सहयोग गर्नुहुन्छ भने हामी धरानकै मान्छे चाहिँ किन चाहिँ घरमा कुनामा बसिराख्ने? कुनामा बसेर दुनामै मात्र खाएर त पुग्दैन नि त सदाभर त। हाम्रो छोराछोरीलाई चाहिँ जुन जमाना अनुसार चल्नुपर्छ भन्छु क्या म चाहिँ। अहिलेको जमाना के छ भन्दाखेरि त्यो जमाना अनुसार चल्नु जान्नु पऱ्यो क्या। पहिलाकै त्यो जमानामा अड्केर हुँदैन। उहाँहरू चाहिँ अब पहिलाकै त्यो जमानामै अड्किराख्नु भयो जस्तो लाग्छ क्या। किनभने अब तपाईँको अहिले भनेको मेयर साहबले जति पनि एउटा फेसबुकको भरमा, स्ट्याटस लेखेको भरमा यति मान्छे आउनुहुन्छ भने यो एउटा जमानामा चलेको हो नि त। अब तपाईँको पहिला लेख्ने जमाना थियो हो कि होइन भन्नु त? लेखेर चाहिँ तपाईँको पत्रिका त्यो अब न्युजहरू बनाउने। अहिले त तपाईँको त फेस टु फेस देख्नु पाएको छ, जे भएको छ लाइभ देख्नु पाएको छ। त्यो हो नि त जमाना अनुसार चल्ने भनेको।
जमाना अनुसार चल्नु पर्यो भन्ने तपाईँको भनाइ हुन्छ।
हजुर हजुर।
हस्, thank you दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। र म यहाँ थोरै नानासँग पनि कुराकानी गर्न चाहन्छु, किनभने आज हाम्रो भेज पकाउने नाना हुनुहुन्छ। नाना, के छ आज भेजीमा, के छ स्पेसल?
भेजमा बहिनी आलु र कोपी छ, अनि फत्के पनि छ, त्यो पनि भेज नै हुन्छ।
हजुर, आलु र कोपी आज भेजलाई होइन? ओहो, फत्के अचार पनि छ।
फत्के अचार पनि छ, बनाउँदैछौँ है यहाँ धमाधम छ।
ओहो, त्यही त, अब कतिपय त अब भेज हुन्छ नि त होइन, मासु नखाने हुन्छ।
हजुर हजुर,
आफू हाम्रो नाना स्वयं आफै हुनुहुन्छ, म आफै छु भनेपछि यहाँ मासु नखाने पनि धेरै हुनुहुन्छ।
म पनि धेरै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई पनि मोस्ट इम्पोर्टेन्टमै राखेर हामीले चाहिँ उहाँहरूको लागि पनि प्लस हामी पनि छौँ होइन।
हजुर, अझ अन्त अझ के अरे मासुभन्दा मिठो तपाईँ भेजी नै हुनुहुन्छ होइन, पकाउने पनि तपाईँ हुनुहुन्छ, ढुक्कसँग भएर खाँदा हुन्छ भेजीले पनि होइन।
हजुर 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 हजुर, हुन्छ, पुरा आनन्दले। म त्यस्तो उयो गर्दिनँ क्या, अब नखाएपछि होइन, बरु जोगाइदिने जोगिने होइन, त्यही भएर म आफ्नै तरिकाले बनाउँछु बहिनी।
ओहो, आनन्द। हजुर हजुर, ओहो हो, जोगाइदिने जोगिने होइन गर्नुहुन्छ र यसरी। ओहो, अन्त नि भेज चाहिँ यहाँ खुसी लाग्छ क्या, किनभने सब खाजा पर्ने।
यहाँ सबै समूह हुँदैन क्या, लटपट पनि हुँदैन।
हजुर, हो हो, हजुर हजुर,
म कति कुरामा त्यहाँनिर डारो कुलेदेखि लिएर सबै हेर्छु क्या, भाँडाकुँडाहरू पनि अब बरु धुने मजाले त्यही गरेर गर्छु क्या।
ए हो, त्यही त नि, तपाईँ हेरिरहनु हुन्छ। ओहो ओहो, भनेपछि यो कराईमा चाहिँ भेज पाक्छ आज,
अनि यसमा चाहिँ भेज पाक्छ, अरू ठुलोमा चाहिँ मासु।
मासु पाक्छ। ओहो, चिन्ता नगर्दा हुन्छ, ढुक्क भएर खाँदा हुन्छ।
चिन्ता नगर्दा हुन्छ, हामी भेज हुनेहरूले पनि क्या हुन्छ। म छु नि यहाँनिर।
हजुर, हुन्छ। ल, यो के के पाक्यो? भात?
यहाँ यो भात बहिनी, यहाँ उता अर्को भाँडा, तिन भाँडा भात पाकिसक्यो।
ओहो, ए दाल पनि पाकिसक्यो।
दाल पनि पाकिसक्यो, दाल पनि देखाउँछु तपाईँलाई।
ओहो, ल, ओहो, खोर्सानी, वाउ, दाल भात चाहिँ यो भात
भात यहाँ छ ड्याम्मै, त्यो पर एक भाँडा उता लगेको छ, एक भाँडा यसमा छ।
ड्याम्मै। ओहो, एक भाँडा उता छ होइन। ओहो, ल ल, हाम्रो नानाहरूले भाँडा माझ्दै हुनुहुन्छ, भाँडा माझ्ने टिम हुनुहुन्छ स्पेसल। खाजा खाएको भाँडा प्लेट सबै माझ्दै हुनुहुन्छ नानाहरू।
हजुर, अब खाना खानु
खाना खानु पर्यो होइन। ल, ओहो, काम त होइन, श्रम जे गरे पनि हामीले श्रम गरिरहेछौँ धरानको विकासको लागि होइन।
गर्नु सब कुरा गर्नुपर्छ।
हजुर, हामीले पनि श्रम गरिरहेछौँ, भिडियो खिचेर श्रम गरिरहेछौँ अरे।
मिडियाहरूलाई पनि सबैभन्दा धेरै धेरै धन्यवाद, अनि श्रमदाताहरूलाई धन्यवाद,
हजुर
मान्छे बाँधाको यो हालत छ भन्नु।
पैसाहरू दाताहरूलाई पनि धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद।
हजुर, धन्यवाद होइन।
सबैले मिलेर गरे देश बन्छ।
देश उठ्छ माथि होइन। र अस्ति तपाईँको तारिफ गर्दै हुनुहुन्छ तपाईँ पुनम होइन, पुनम नानाले साह्रै पानी मन्त्री भन्दै हुन्थ्यो तपाईँलाई, राम्रो काम गर भने चाहिँ यसरी नाम अस्ति नाम चल्दो रहेछ होइन।
बहिनी हजुर,
तपाईँ नहुँदा पनि होइन, तपाईँको पछाडि पनि मान्छेले चर्चा गर्नुहुँदो रहेछ भने चाहिँ तपाईँले पानी बोकेर खुवाउनुहुन्थ्यो अरे हाम्रो हजारौँ श्रमदातालाई।
पानी मन्त्री ठुलो पद अब गरेर चुनावमा जितेर कुर्सीमा बस्न नपाए पनि पानी मन्त्रीको पद राखिदिनु भयो। सचिव धरान समूहका हर्क अनि अर्को एकजना दाइ हो, के को नाम, उहाँहरूले नाम राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई होइन।
समूहको हर्कराज दाई, हर्कराज लिम्बू। हजुर हजुर हजुर,
पानी मन्त्री दिदी भनेर भेट भएको बेलामा भन्नुहुन्छ।
भेट वगेर नि बोलाउनुहुन्छ होइन।
हजुर, डोकोबाट बोतलबाट बोकेर खाएर पनि पानी मन्त्री होइँदो रहेछ होइन, एकदमै खुसी लाग्छ।
त्यही त, त्यतिखेर मिनी वाटर पनि थिएन अरे। अनि पानी मन्त्री हुँदो रहेछ। हो, किनभने तपाईँले त्यतिखेर मिनी वाटर थिएन अरे कि, पानी अर्को त्यो कोकको बदलमा भरेर लानु पर्थ्यो।
हजुर, त्यो कोकामा, ए कोका होइन, पकुवामा।
पकुवामा दुःखका दिनहरू सम्झिँदाखेरि त्यसरी सम्झिनु भएको थियो र तपाईँको पनि नाम लिनुभएको थियो होइन।
हजुर,
राम्रो काम गरौँ भने चाहिँ नाम हुँदो रहेछ, नाम हो सबभन्दा ठुलो कुरो होइन।
नाम पाइयो नि धेरै।
ओहो राम्रो राम्रो, ल हुन्छ, हस्, thank you. हाम्रो उहाँ मानव मन्त्री नाना चाहिँ उहाँ हुनुहुन्छ है, चिनिराख्नु पर्यो अबदेखि म पनि मानव मन्त्री नाना भन्छु। ल thank you. ल श्रम गरिरहन्छ भाडा बोल्दै हुनुहुन्छ। ल यसै गरेर यतापट्टि आलुहरू अघि नै देखाइसक्यो तपाईँलाई। ल वाउ,
बिहे
अनि उपचार गर्ने मान्छे डक्टर यहाँ बसेर
आज काँक्रा छैन? काँक्रा
आज
ए ल
कति कुखुराको मासु मात्रै खुवाउने होइन, आज मासु मात्रै 2 आइटम छ।
ओहो,
कुखुरा सुँगुरको मासु नखानेलाई कुखुरा होइन, सुँगुरको मासु आज 30 केजी पाक्दैछ होइन। सुँगुरको मासु नखानेलाई कुखुराको मासु पाक्दैछ।
खोइ कमल
कुखुरा सुँगुरको मासु नखानेलाई फत्के अचार अनि आलु र के अरे बन्दाकोपी फत्के पाक्दैछ भने आज जम्मा 6 आइटम पाक्दैछ।
नाना कमल
भनेपछि आइटम आइटम रहेछ आज,
बिहा आइटम आइटम बिहे पार्टीभन्दा कम छैन।
कम छैन।
अब यो मुला 120 रुपियाँ केजी पर्छ।
हो, पर्छ।
यो एक बोरामा अनुमान गर्नु त कति केजी होला?
हो,
यति महँगो महँगो चिज पनि खुवाउनुहुन्छ उहाँहरूले।
हजुर,
र सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने उहाँहरूलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना होइन।
हो,
अब सुम्निमा र पारुवाङले सधैँ चाहिँ अब आशीर्वाद दिइरहन्, 100 वर्षभन्दा धेरै आयु होस् उहाँहरूको, सधैँ यसरी खुसी खाने हुनुहोला।
हो।
तपाईँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शिव नानाको पनि तपाईँलाई धेरै धेरै आशीर्वाद अनि माया अनि सम्झना धेरै धेरै छ भन्न चाहन्छु।
आज त सयौँ श्रमदाता हुनुहुन्छ नि, के छ आज व्यवस्थापन गरेर तपाईँहरू अब अब्बलै हुनुहुन्छ, यसमा प्रश्नै गर्नु परेन।
हजुर हजुर, यस्तो छ, आज ढुङ्गा बोकेर थाकेको बेलामा, भोक लागिरहेको अवस्थामा हजुर
हो, सयौँ हुनुहुन्छ नि त आज, के छ व्यवस्थापन पुरा पूर्ण रूपमा हुन्छ? सयौँ छन् आज श्रमदाता फेरि।
एकदम धेरै छ, त्यो हामीले भन्न पर्दैन।
हो, हो,
खोलाभरि छिचिमिरा जत्तिकै धराने जनताहरू ओर्लिनु भएको छ बाहिर।
हजुर, त्यसको लागि व्यवस्थापन पूर्ण छ।
त्यसको लागि व्यवस्था पूर्ण छ। हामी अपुग भएमा हामी बरु हामी खाँदैनौँ, हामी भोको पठाउँदैनौँ। हामी पटक पटक अस्ति देख्नु भएन बेसार फ्याक्ट्रीमा 7 भाँडा भात पकाएर त हामीले खुवायौँ, कुद्दै गयो चामल एक बोरा ल्यायो होइन, फेरि मासु पुग्दैन, लु लु भाइ 5 केजी ल्याइदिए त भनौँ, मेरै घरमा मासु काट्छन् क्या।
हो, या, हो, हो।
कुखुरा रायोको साग, अरू साग पनि सिमे साग पनि मिठो हुन्छ।
रायोको साग होला है दिदी, कि अरू साग पनि मिल्छ? हो, कुखुरामा?
कुखुरामा चाहिँ के?
कुखुरामा त मुला,
ए
कुखुरामा चाहिँ मुला मिठो हुन्छ।
कुखुरामा चाहिँ मुला मिठो, अनि ऊ पनि मिठो हुन्छ, के अरे के भन्छ लौका।
कुखुरामा दिदी?
कुखुरामा अस्ति लौका मिसाएर पकाउँदाखेरि सबैजनाले मिठो भयो भन्यो, बाँकी क्या त नि।
लौ।
ए ऊ निसाने माथि।
अनि आज साग मिसाउनु भयो त अनि सुँगुरको मासुमा
आज त सागको सिजनै छैन नि त मेरो भाइ। सागको सिजनमा त म पहिलो सिजनमै हप्तामै खुवाउँला तपाईँहरूलाई।
अनि फेरि निमा दाईको अर्को कोटेसन आउँछ, जाता शिव नाना त्यता।
मेरो ए त्यो त जहाँ त्यो मास भात खाना भन्ने म अघिल्लो त्यो झिँगे माछा खान चाहिँ म आउन सकिनँ दिदी।
अनि साग हाल्दा त्यतै आउँछ। बिमारै छ दाइ दा चाहिँ।
2 हप्ता भइसक्यो।
त्यो झिँगे माछा खानामा आउनु भएको भए त झन् तपाईँ छक्क पर्नुहुन्थ्यो।
मैले त्यहाँ कोटेसन यस्तो दामी बनाएको थिएँ नि।
अनि झिँगे माछा खानामा ऊ शेखर भाइले 3 चोटि भात थप्नुभयो,
आमामामामामामा,
कसले अरे दिदी?
कमान सिंहको थालै झन्डै खाइसक्यो।
मेरो यहाँ अघि सोधेको थिएँ प्रश्नको, त्यसको उत्तर आएन दिदी। मासु भात आयो भनेर कमेन्ट अहिले बहुत चर्चामा पनि छ क्या दिदी।
ए भाइ कमेन्ट त आउनै पर्यो नि त हौ।
त्यो त स्टार्टदेखि नै छ है दिदी।
त्यो त कमेन्ट त आउनु पर्यो नि त, किन भन्नुहुन्छ नि? कमेन्ट कसले गर्छ? एउटा ढुङ्गा नबोक्ने मान्छेले, एउटा पाइप काँधमा नछुने मान्छेले, ढुङ्गा माटो नछुने मान्छेले, जसले एक पैसा सहयोग गर्दैन उसले हो के विरोध गर्ने?
हो।
विरोध गर्नेले गरिराख्नु न, केही छैन भाइ।
दिने दाताले दिएको मनभित्रबाट आत्मा सन्तुष्टि हुनको लागि दिएको कुरामा के को आपत्ति?
अस्ति झिँगे माछा खाने भएन आफूले, जसले कमेन्ट गरेको
जोसुकैले जेसुकै भन्नुहोस्, बालै फरर भन्छु म त, बालै फरर होइन त?
यस पटकको श्रमदानको मजा आज खाना पाउनेको झिँगे माछा भनेर लेखेको थिएँ, म आफै बिरामी भएर जानै पाएन। जसले कमेन्ट लेखेको
त्यही त, जसले लेखे लेखोस्। 2 किलो झिँगो माछा अनि 31,000 पैसा बोकेर यहाँ श्रम संस्कृति पार्कमा खोज्दै आउनु भनेको सानो कुरा हो त, होइन?
त्यही त दिदी है।
त्यो हामीले मागेको हो त।
तर म आफैले खानु पाएन।
श्रमदातालाई चाहिँ सबै खाए, झिँगे माछा खान पाएका छैनन्, ल्याउनुहोस् त भनेर भनेको त होइन नि। दाताहरूले आफै लिएर आउनुभएको होइन त?
स्वच्छ हिसाबले भित्री मनदेखि
सो इच्छा आत्मसन्तुष्टिको लागि दिएको कुरो हो कि।
कमेन्ट गर्ने सबैलाई बोलाउनु दिदी।
म आफैले झिँगे माछाको पुरा कोटेसन बनाएँ, आफैले खानु भएन।
कमेन्ट गर्नेलाई त म त धन्यवाद भन्छु, म त धन्यवाद भन्छु।
तपाईँहरू नि आउनुहोस् खानु भनेर।
आउनुहोस्, हामीलाई सघाउनुहोस् होइन त।
अब हामी मासु भात हेर्न जाउँ न, कतिको पाकेको रहेछ
आज यो मुला चाहिँ केमा हाल्नुहुने दिदी?
अचारको लागि।
यो मुला चाहिँ सलाद खानामा पनि दिने, फत्के अचारमा पनि दिने, होइन, सबैमा दिने। ऊ एउटा बोकारा मेरो लुतुरे आइपुगे जस्तो छ। यहाँ त 2 बजी भर्खर बन्दैछ।
मुला खानुपर्छ,
त्यस्तो अदुवा खाई सभा बस, मुला खाई वन पस, त्यसले गर्दा मुला अगाडि
मुला खाइ वन पस्छ। मुला खाने हो भने वनमा यहाँ हामीहरू ढुङ्गा अवस्थामा जाने।
हो, त्यही त ढुङ्गा अचारमा जाने हो।
आजको दाताहरू चाहिँ कता दिदी?
आजको दाताहरू चाहिँ धरान 13 निवासी हाल हङकङ हुनुहुन्छ। उहाँहरूको चाहिँ जन्मदिनको अवसरमा खुवाउनु भएको कमला दिदी मार्फत होइन। हाम्रो दिदी आउँदै हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ एक्चुअली मलाई थाहा छैन, उहाँलाई नै सोध्नु होला। उहाँलाई जन्मदिनको
नाम के हो उहाँ दादाको नाम?
शुभकामना,
खानाको चाहिँ राम राई अनि वाइफ चाहिँ दिपा लिम्बू हो।
दीर्घायु कामना,
अनि हाल अहिले हङकङमा हुनुहुन्छ होइन।
12 सधैँ
उहाँहरूले ऊ यहाँ ऊ त्यो फलैचा पनि दिनुभएको पाइपमा पनि सही
कमल दिदी आउनुहोस् त आजको।
अरे। अनि चिउराले गर्दा आज खाना खानु पनि ढिलै आउँछ मान्छे होइन, दाताहरू श्रमदाताहरू होइन, श्रमदान गर्नेहरू आज काम राम्रो हुन्छ, खाना टिकाउ हुन्छ होला सायद।
भनेपछि हजुर हजुर, भनेपछि आज 1600 जनाको अन्दाजमा पकाउँदै हुनुहुन्छ लगभग।
हजुर, यहाँ अब हाम्रो शिव बहिनी सलाद काटेको काटेकै, त्यहाँ मासु पकाएको पकाएकै।
हजुर, पकाएकै।
अब म यहाँ सल्लाह गर्छु मेरो बहिनी
ओहो ल, बुवाहरू पनि आइसक्नु भएछ। नमस्कार नमस्कार नमस्कार। खाना बन्दैछ, भोक लाग्यो बुवा?
यहाँ माछाको कलेजो पकाउनु लाउनु पर्ने।
ए माछाको कलेजो, ओहो ल ठिक छ। ल बुवाहरू पनि आइसक्नु। ल तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ स्पेसल हाम्रो कमला नानाले चाहिँ उहाँको थ्रुबाट भनौँ न यहाँ श्रमदाताहरूलाई आज चाहिँ खाजासहित खाना उहाँहरूले लिइरहनु भएको छ भने आज चाहिँ यहाँ खाजा जुसहरू सहित बिहानेर छ।
2-3 हप्ताको खाजा चाहिँ
बाबु त्यहीँ राखिदिनु।
अस्ति बियोले अलिक पुगेन र आज चाहिँ स्कस फिटेको कि, अनि चिउरा अलिक अडिलो हुन्छ भनेर।
खाजामा के के छ? चिउरा
चिउरा, दालमोट, पापड। बहिनी एक एक मुठी भात खाने बेला भइहाल्छ नि, भरे मान्छे धेरै छ।
हो, धेरै
खाजा हो नि त, यो त खाजा हो नि।
आज चौचौको सट्टामा चिउरा हो।
चिउरा, ऊ चिउरा मिक्स हो, हेर फोटो खिच। यो चाहिँ सरिता लिम्बू है, हङकङबाट, धरान अमरहाटबाट। ल उहाँले खाना पनि खुवाउँदै हुनुहुन्छ।
म त अनि
कन्टिन्यू 2-3 चोटि खाजा हुन्छ होला उहाँबाट है।
उहाँबाट नै
सरिता लिम्बूबाट खाजा कन्टिन्यू लास्टमा खाना।
र आज चाहिँ कसको खाना खाजा नाना?
हजुर, खाजा चाहिँ ऊ हो दिपा लिम्बू, राम राई।
खाना चाहिँ सरिता उहाँ भइहाल्यो। हजुर
अनि हाल युके हुनुहुन्छ। आज चाहिँ बर्थडेको खाना राम्रै छ।
ए अस्ति बर्थडे भन्नुहुँदै थियो है।
आज बर्थडे हुन्छ यहाँ। उहाँ हिजो यसो भन्नुभयो, यो एरियामा चाहिँ मान्छे धेर हुन्छ होला भनेकै मैले, खुसी हुनुभयो। यहाँ सकिएन भने ऊ यहाँ सपिङ गर्दै ल्याएर भए पनि दिनु, म पैसा पुगेन भने पठाउँछु भन्नुभयो।
सबैजनालाई
सबैजनालाई पानी ल्याउनु लाउ न, आऊ अम्बिका, पानी ल्याउनु लाउ न अब भरे।
ल